Welcome to the new video. अनि आज चाहिँ मैले अब के को बारेमा कुरा गर्न चाहन्छु भन्दाखेरि होइन, मैले चाहिँ होइन कस्तो मैले प्रिडिक्सन गर्दा चाहिँ कसरी लगभग राइट हुन्छ भन्ने कुरा मैले बताउँछु है त। मैले चाहिँ हेर्दाखेरि कस्तो कस्तो एनालाइसिस गर्छ भन्दाखेरि होइन, अब पहिला त यो हिजो भएको चुङरेन कोरेन भर्सेस रविन्द्र दान्त, हाम्रो नेपालको सान, नेपालको ब्यान्टमवेट च्याम्पियन, एमएफएनको ब्यान्टमवेट च्याम्पियन रविन्द्र दान्त दाई भन्नुभयो। मैले चाहिँ धेरै डिसरेस्पेक्ट गरेँ भनेर कमेन्ट आयो होइन, त्यही भएर चाहिँ मैले अलि आफ्नो ल्याङ्ग्वेजलाई हल्का सुधार्ने कोसिस गर्छु है। अब मैले बिचा बिचा फेरि तँ भनिदिइहाल्छु कि कताबाट यस्तै बानी लाग्छ होइन, त्यसमा चाहिँ मलाई माफ गर्नु होला। नभए चाहिँ म चाहिँ एनालाइसिस चाहिँ मैले राम्रो गर्छु, किन भन्दाखेरि होइन मैले पहिला आफ्नो प्रिडिक्सन देखाउँछु है के हुन्छ जस्तै लाग्थ्यो भन्दाखेरि होइन, पहिला मैले प्रिडिक्सन देखाउँछु त आफ्नो के थियो भनेर। मैले यहाँ के भने भन्दाखेरि होइन, कि डिसिजन भिक्ट्री हुन्छ कि राउन्ड फोरको टिकेओ वा यस्तै टिकेओले जित्छ भनेर भनेको थिएँ कि होइन। यो चाहिँ म एकदमै कसरी कन्फिडेन्ट थिएँ भन्दाखेरि रविन्द्र दान दाइले कसरी जित्नुहुन्छ भनेर चाहिँ होइन, मैले यो भिडियोको लागि चाहिँ मैले माफी माग्छु है त सबैलाई होइन, सबैसँग मलाई त भन्ने बानी बस्यो होइन। तर मैले कसरी यस्तो एनालाइसिस गरेको थिएँ भन्दाखेरि होइन, मैले यो चुङरेन कोरेनको फर्स्टमा फाइटहरू हेरेँ क्या हुन्छ नि, होइन फर्स्टमा रविन्द्र दान दाईको फाइट हेरेँ होइन, त्यसै मैले त्यसमा के स्ट्रङ पोइन्ट भेटाएँ भन्दाखेरि होइन, ट्याक्क नि डबल लेगको लागि जानुभयो भने नि रविन्द्र दान दाई ट्याक्क के डबल लेगको लागि जानुभयो भने नि, अनि त्यो टेकडाउनको लागि जानुभयो भने नि एकदमै के होइन एकदमै स्ट्रङ हुनुहुँदो रहेछ कि हुन्छ नि, आफ्नो के टेकडाउनको के बडी पनि स्ट्रङ हुन्छ नि। अब टेकडाउनको लागि के चाहिन्छ भन्दाखेरि एक चाहिँ राम्रो इन्ट्री चाहिन्छ होइन, कसरी जान्छ होइन, कसरी उसको डबल लेगको लागि जान्छ होइन, त्यसपछि कसरी कतिको पावरफुल छ, कतिको होइन ऱ्याकडग गर्न सक्छ कि यतिकै के यताउता के कतिको कन्ट्रोल गर्न सक्छ कि अपोनेन्टलाई भन्ने हुन्थ्यो होइन। त्यही भएर चाहिँ रविन्द्र दान दाईले चाहिँ होइन एकदमै के मैले कुन फाइट हेरेको थिएँ भन्दाखेरि यो फाइट हेरेको थिएँ कि यहाँ छ नि, यहाँ यो फाइटमा के यहाँ एक सेकेन्ड 5 सेकेन्ड देखाउँदा कपिराइट त जान्न होला होइन। यहाँ के एकदमै हुन्छ नि, एकदमै यो भनेको स्ट्रङ हो कि एकदमै, त्यसले एकदमै हिपलाई कन्ट्रोल गर्न खोजेको थियो होइन, तर चाहिँ यसमा चाहिँ खासै कन्ट्रोल गर्न सकेन कि यसले चाहिँ। त्यही भएर चाहिँ मैले यस्तो थाहा पाइहालेँ कि अनि यो अगाडिको फाइटर पनि राम्रै लेभलको, किन भन्दाखेरि यो वान एफसी भनेको हुन्छ नि यो साउथ एसियातिरको एकदमै राम्रो उसो के राम्रो अर्गनाइजेसन हुन्छ नि यो एमएमएको लागि। अनि त्यसपछि मैले थाहा पाइहालेँ कि यसको रविन्द्र दाईको चाहिँ एकदमै के हुन्छ नि टेक डाउन राम्रो छ भन्ने थाहा पाएँ। अनि मैले यही फाइटमा हेर्दाखेरि पनि हुन्छ नि स्ट्राइकिङ हल्का राम्रो छ भन्ने मैले थाहा पाइसकेको थिएँ होइन। तर मलाई के डर लागेको थियो भन्दाखेरि होइन, रविन्द्र दाईको चाहिँ काउन्टर स्ट्राइकिङ हुँदा हुन्छ नि होइन, रविन्द्र दाईले यस्तै सर्ट हान्नुभयो नि होइन, त्यसलाई हल्का डच गरेर नि होइन रविन्द्र दाईलाई चाहिँ चिनमा हान्न चाहिँ सकिन्छ है भन्नाले अब अहिलेसम्म त हानेको छैन कसैले होइन, तर त्यो चाहिँ त्यो एकदमै त्यो विक पोइन्ट चाहिँ छ होइन, मैले त्यो चाहिँ ख्याल गरेको थिएँ होइन, तर त्यो फाइटमा चाहिँ त्यस्तो भएन होइन। किन भन्दाखेरि चुङरेन कोरेन त्यस्तो राम्रो स्ट्राइकिङ थिएन भने मैले भनिसकेको थिएँ कि मेरो यही भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ होइन, यतातिर के विक पोइन्ट पनि भन्यो होला होइन, त्यसतिर पनि भनेको थिएँ कि राम्रो छैन, त्यत्तिकै राम्रो छैन भन्थ्यो। अनि त्यसपछि मलाई यो थियो नि भर्खरै यहाँ पनि यो इन्डियाको के यत्तिकै उसमा पनि टेक डाउन भएको थियो कि यो चुङरेन कोरेन चाहिँ यहाँ हुन्छ नि, यहाँ भर्खरै टेक डाउन भयो नि त। अनि यो ग्राउन्डमा पनि लास्टै कन्ट्रोल भएको थियो। अनि रविन्द्र दाले पनि होइन ग्राउन्डमा पनि होइन कति बेरसम्म कन्ट्रोल गर्नुहुन्छ कि यहाँ आएर है 404 मिनट 29 सेकेन्डमा ट्याक्क टेक डाउन गर्नुभयो। त्यसपछि यहाँसम्म कति लगभग 2 मिनटै टेक डाउन कन्ट्रोल गर्नुभयो कि। अनि त्यसपछि फेरि यता फेरि टेक डाउन, अनि फेरि यहाँ उठे दुईजना चाहिँ दुईजना उठ्यो। त्यसपछि अनि फेरि यता सेकेन्ड राउन्डमा पनि टेक डाउन थियो क्या, यहाँ उत्तिखेरै टेक डाउन, एकदमै राम्रो टेक डाउन थियो भन्ने म थाहा पाएको थिएँ कि हुन्छ नि। मैले चाहिँ होइन यस्तो युएफसीहरू हेर्न लागेको धेरै जो भयो कि 4-5 वर्ष त भयो मलाई, त्यही भएर यस्तो हुन्छ नि हेर्ने बित्तिकै कुन लेभलको हुन्छ होइन यस्तो यस्तो भन्ने चाहिँ अलिक ट्याक्क आइडिया भइहाल्छ कि होइन। मलाई चाहिँ चुङरेङ कोरेनको मैले धेरै फाइट हेरेको होइन, मैले एउटा मात्रै फाइट हेरेको, मैले यही फाइटबाट चाहिँ थाहा पाएको त्यस्तो राम्रो छैन भनेर। यसको यो टेकडाउनको डिफेन्स त्यति राम्रो छैन, अनि यसको स्ट्राइकिङ पनि त्यति राम्रो छैन भन्ने थाहा थियो। तर यसको रेस्लिङको चाहिँ हुन्छ नि यसको टेकडाउन पनि राम्रै थियो, तर यो अलि पावरफुल थिएन कि। त्यही भएर चाहिँ म आफ्नो पिकमा चाहिँ एकदमै कन्फिडेन्ट थिएँ कि लेट फिनिस भनेको थिएँ कि डिसिजन भिक्ट्री भनेको थिएँ नि त मैले रविन्द्र दान दाईको लागि। अनि त्यही भएर चाहिँ म एकदमै आफ्नो पिकमा कन्फिडेन्ट के हुन्छ नि, हुन्छ जो भन्ने कि थाहा भयो जस्तो कि, तर यस्तो प्रिडिक्ट गर्न मिल्दैन, थाहा छ जो भन्न त मिल्दैन होइन। एमएमए हो, जे पनि हुन्छ होइन। तर चाहिँ लगभग आइडिया चाहिँ एकदमै भइहाल्छ कि। त्यही भएर चाहिँ मैले यस्तो एनालाइसिस चाहिँ त्यस्तो यो ट्याक्कै रविन्द्र दान दाईको अझै एक दुईवटा फाइट पनि हेरेको थिएँ। अनि उसको चुङरेङको रेनको चाहिँ त्यति मात्रै फाइट हेरेर अनि थाहा पाएको मैले चाहिँ होइन। अनि यस्ता अस्ति मलाई चाहिँ कमेन्टमा पनि यसैमा पनि आयो के भन्छ, कुनै विषयमा बोल्नुभन्दा अगाडि शैली हुनुपर्छ, यसमा चाहिँ मैले भन्छु होइन। र एमएमएको सम्बन्धी केही पनि थाहा नभई हालतालमा युट्युबमा भिडियो बनाउने भन्नुहुन्छ होइन। चाहिँ रिप्लाई गरेको चाहिँ होइन, तर मैले चाहिँ यो सोचेको थिएँ कि मैले कसरी युज गर्ने भनेर, कसरी एनालाइसिस गर्ने भनेर चाहिँ मैले भन्न चाहिँ खोजिरहेको थिएँ कि। त्यति भन्दै चाहिँ मैले होइन यो भिडियोलाई एन्ड गर्न चाहन्छु। अनि हाम्रो चाहिँ रविन्द्र दाईको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन है त। मैले हिजो कङ्ग्रेचुलेसन भन्नु भुलेछु, अनि छिटो छिटो भ्याउने बित्तिकै चाहिँ भिडियो बनाएको थिएँ कि ट्याक्क हुन्छ नि, ट्याक्क फाइट भयो। अनि एक मिनट चाहिँ मैले रेकर्डिङ सुरु गरेको थिएँ कि, अनि त्यसपछि कङ्ग्रेचुलेसन भन्न चाहिँ भुलेछु होइन। ल त्यति भन्दै चाहिँ मैले यो भिडियोलाई यहीँ चाहिँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद है सबैलाई। जय नेपाल।